पहिलो भेटमै के भएको थियो थाहा छैन, तर मुटुभित्र कता कता तिमी पस्न थाल्यौ। जसरी वसन्तको हावा चुपचाप फुलमा बस्छ, त्यसरी नै तिमी मेरो मनमा बस्न थाल्यौ। न त म तिम्रो संसारमा थिएँ, न तिमी मेरो कथाभित्र, तर हरेक साँझ तिमी मेरो विचारको उज्यालो बन्न थाल्यौ। त्यो केही समय पहिलाको साधारण कमल अहिले अचानक कवि बन्न थाले, बस तिम्रो नामको कारणले। तिमी हाँसिरहेको देख्दा मेरो मन पनि वसन्त जस्तै फुल्छ, तर त्यो हाँसो कहिल्यै मेरो कारणले होइन भन्ने थाहा हुँदा पनि म मुस्कुराउँछु, एकतर्फी प्रेमको शान्त स्वीकार जस्तै। कति पटक चाहेँ तिमीलाई शब्दमा समेट्न, तर हरेक पटक कलम डरायो, किनकि म जान्दथेँ तिमीलाई माया गर्छु भन्नु आकाशमा हात फैलाएर जुन समात्न खोज्नु जस्तै हो। असम्भव भए पनि त्यो सुन्दर प्रयास थियो र म त्यही सुन्दर असम्भवमा रमाएँ। कहिले त लाग्छ तिमी हावाको झोका जस्तै आउँछौ, छुन्छौ तर कहिले रोकिँदैनौ। कहिले त लाग्छ म तिम्रो परछायाँ मात्र हुँ, जसले सधैँ पछ्याउँछ तर कहिले छोएन तिमीलाई। यदि कहिले तिमीले मेरो मौनता पढ्यौ भने त्यो मौनताभित्रको प्रेम महसुस गर्न पाउनेछौ। शब्द नभएका हजारौँ कविता जुन म तिम्रो नाउँमा लेख्दै बसेको छु, शब्दमा होइन भावमा तिमी भएर, भावमा कमल भएर, जुन म तिम्रो नाउँमा लेख्दै बसेको छु, शब्दमा होइन भावमा तिमी भएर, भावमा कमल भएर।